9 दलले काठमाडौँमा शक्ति प्रदर्शन गरे। संविधान संशोधन कुनै पनि हालतमा हुन नदिने एमाले अध्यक्ष ओलीको दावी। एमाले अवरुद्ध संसद तत्काल खोल्नुपर्ने राप्रपा अध्यक्ष थापाको जिकिर। सबै राजनैतिक दल छलफल गरी नयाँ सिराबाट समाधानको उपाय खोज्नुपर्ने भनाई। स्थानीय तह पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन बुझायो। 4वटा महानगर, 12वटा उपमहानगर, 241 नगरपालिका र वडा 462 हुने। कर्णसिंह सोनाम स्मृति क्लब ताप्लेजुङ 8औं फाल्गुनन्द गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। आइतबार भिर्ता युनाइटेडसँग फाइनल भिडन्त हुने। र अमेरिकाले हमजा बिन लादेनलाई आतंककारीको सूचीमा राख्यो। हमजाले कुनै पनि अमेरिकी कम्पनीसँग व्यावसायिक सम्झौता गर्न नपाउने। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमिर। संविधान संशोधन विरुद्ध रहेका 9 विपक्षी दल मिलेर शुक्रबार राजधानीको प्रदर्शनी मार्गमा शक्ति प्रदर्शन गरेका छन्। सरकारले देश र राष्ट्रियता बिर्सेर नेपाली जनताको चाहना विपरीत संविधान संशोधन प्रस्ताव ल्याएको भन्दै सरकार विरुद्धमा खबरदारी र आफ्नो शक्ति प्रदर्शन गरेका हुन्। विपक्षी दलका शीर्षस्थ नेताहरूले कार्यक्रममा सम्बोधन गर्दै कुनै पनि हालतमा संशोधन प्रस्ताव आफूहरूलाई स्वीकार्य नहुने बताए।
शुक्रबार राजधानीमा संविधान संशोधन प्रस्ताव राष्ट्रघात, विखण्डन र जनविरोधी भएको भन्दै प्रमुख विपक्षी नेकपा एमाले सहित नेपालका 9 राजनीतिक दलले शक्ति प्रदर्शन गरेका छन्। जनप्रदर्शनमा सम्बोधन गर्न पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली निकै आक्रामक रूपले प्रस्तुत भए। संविधान जारी भए पनि कार्यान्वयन हुन नसकेको र 2074 माघभित्र निर्वाचन गर्न नसके मुलुक संवैधानिक सङ्कटमा फस्ने बताए। ओलीले त्यति बेला अहिलेको संसद र सरकारको समेत औचित्य समाप्त भएर जाने भन्दै सरकारलाई गम्भीर बन्न आग्रह गरे।
संविधानले तय गरेका, संविधानले निर्धारण गरेका संरचनाहरू, निकायहरू गठन गर्नुपर्नेछ। त्यसका लागि हामीले निर्वाचन गर्नुपर्नेछ र हामी सबैलाई थाहा छ 74 साल माघ 7 गतेभित्र यदि सर्वोच्च जनप्रतिनिधि संस्था गठन हुन सकेन भने अहिलेको रूपान्तरित व्यवस्थापिका संसदको समय समाप्त हुन्छ, प्रधानमन्त्रीको पद मुक्त हुन्छ, काम चलाउ रहँदैन, किनभने संस्था पनि छैन, प्रक्रिया पनि छैन, काम चलाउ हुँदैन। संवैधानिक एउटा सङ्कट, राजनैतिक सङ्कट आउँछ, त्यसकारण हामी यसमा गम्भीर छौँ।
एमाले अध्यक्ष ओलीले मधेसी मोर्चातर्फ सङ्केत गर्दै पहिले संविधान जारी हुन नदिने तत्त्वहरू अहिले कार्यान्वयनमा बाधक बन्दै आएको भन्दै त्यसमा सबैको ध्यानाकर्षण आवश्यक रहेको बताए। नेपालमा हरेक प्रदेशका प्रतिनिधिहरू संसद र राष्ट्रिय सभामा आउने गरी संविधानमा व्यवस्था भए पनि त्यस्ता राम्रा र सकारात्मक पक्षमा कहिल्यै छलफल नगरेको बताए।
निर्वाचन हुन नदिने अर्थात् देशलाई घाटा नपारी, देशलाई नोक्सान नपारी, सार्वभौम सत्तामा प्रहार नगरी, स्वाधीनतामा नटेकिकन भोलि गएर देशको अखण्डतालाई अप्ठ्यारो पार्ने स्थिति, त्यसलाई कमजोर पार्ने अवस्था नबनाइकन निर्वाचन हुन नदिने भनेको के? यहाँ अवश्य नै अत्यन्तै गम्भीर षड्यन्त्र छ, अत्यन्तै गम्भीर हानिकारक उद्देश्य छ। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, संविधान संशोधनको प्रस्ताव छ।
नेकपा मालेका महासचिव सीपी मैनालीले भारतले नेपालको संविधानमाथि आँखा लगाउँदै आएको आरोप अझै पनि यथावत रहेको भन्दै अब नेपाल र नेपालीहरूको चाहनाभन्दा फरक गरी आउने भारतको निहित स्वार्थलाई कहिल्यै पनि स्वीकार गर्न नसकिने बताए। विपक्षी दलका अधिकांश शीर्ष नेताले लोकतन्त्र, जनतन्त्र र गणतन्त्र देश र जनताको हितका निमित्त ल्याइएको भए पनि खबरदारी आवश्यक रहेको बताए। उनीहरूले देशभित्र सिक्किमका लेन्डुप दोर्जे जस्ता देशद्रोहीहरू सक्रिय रहेको भन्दै लेन्डुप दोर्जे प्रवृत्तिको सबै मिलेर तत्काल अन्त्य गर्न आवश्यक रहेको बताए। केही मुठीभरका मानिसहरूको कुरालाई लिएर विदेशी इसारामा अहिलेको सरकार चलिरहेको भन्दै त्यसरी अब नेपाल चल्न नसक्ने उनीहरूको दाबी थियो।
तराई र पहाडलाई अलग गराएर मात्र चुनावमा जाने भन्ने गरी मधेसी नेताहरू देखा परेको र सरकार पनि त्यही अनुरूप अगाडि बढेको भन्दै सरकारलाई देश र जनताको चाहना विपरीत अगाडि नबढ्न चेतावनी दिए।
धारले बुझे हुन्छ। अब लपेटेर पहिले 8वटा जिल्लालाई पहाडबाट अलग गर्ने, त्यसपछि अहिले 5 नम्बर क्षेत्रलाई अलग गर्ने, पछि गएर 1 नम्बरलाई अलग गर्ने, त्यसपछि 7 नम्बरलाई अलग गर्ने जो ग्रान्ड डिजाइन छ त्यो ग्रान्ड डिजाइनलाई नेपाली जनताले सफल हुन दिन्न।
तपाईँ सङ्घर्षशील जनताहरूको दृढ विरोधले गर्दा तपाईँहरूको साथ पाएर बनेको त्यस बेलाको राष्ट्रवादी गठबन्धनको सरकारले, त्योसँग सम्बन्धित दलहरूले र अरू दलहरूले समेत दृढतापूर्वक विरोध गरेकोले गर्दा भारतीय जनता लगायत विश्वका जनताले भारतीय शासकहरूको त्यो नाकाबन्दीको दृढ प्रतिरोध गरेकोले गर्दा त्यो टिकेन। 72 को माघ 22 गते उनीहरूले त्यसलाई फिर्ता लिन बाध्य हुनु पर्यो। आदरणीय मित्रहरू, त्यो फिर्ता भए पनि नेपालको संविधानमा जुन 7वटा संशोधन गरिनुपर्छ भनेर नेपाललाई स्वतन्त्र भन्ने, सार्वभौम भन्ने एउटा छिमेकी मुलुकको प्रधानमन्त्री देश विदेश चार्न सुरु गरे।
यो संविधान संशोधन विधेयक नेपालको तराई मधेस भूभाग पाकिस्तानबाट बङ्गलादेश जस्तै टुक्रा गर्ने र अन्ततः सिक्किम जस्तै खाने भारतीय विस्तारवाद र एकाधिकार पुँजीको षड्यन्त्र अनुसार पेश भएको हो। यसकारण संसदमा भएका हामी 9वटा राजनीतिक दलका जन लेन्डुप दोर्जे जस्तो भारतीय दलाल र देशद्रोही नहुन यो सडक सङ्घर्ष र संसदमा खबरदारी गरिरहेका छौँ।
सबै राष्ट्रघाती कुरा मात्रै आएको छ। अहिले नागरिकताको कुरा हेरौँ, नागरिकताको कुरा हेर्दाखेरि एउटा चाहिँ नि अङ्गीकृत नागरिकहरू नेपालमा ल्याउने अनि खुरु खुरु उच्च तहसम्म पुर्याउने त्यस्तो ढोका खुल्ला गर्ने किसिमको चाहिँ नि संशोधन आएको छ।
हामी तयार छौँ, अब तपाईँ निर्वाचनको घोषणा गर्नुहोस् भन्दा सत्ता लम्ब्याउनका निम्ति प्रचण्डजी तयार हुनुहुन्छ। अब उहाँलाई त्यो समय छैन, एक दुई दिनपछि उहाँको समय सिद्धिँदैछ, एक दुई दिनपछि सिद्धिँदैछ, संसदभन्दा बाहिर सिद्धिन लागेको छ, अब संसदभित्र पनि सिद्धिन्छ। नैतिक रूपमा प्रश्न खडा हुन्छ। म आग्रह गर्न चाहन्छु आदरणीय जनसमुदाय, नेपालका दलितहरू, नेपालका उत्पीडित जातिहरू, नेपालका पिछडा वर्गहरू, नेपालका मुस्लिम समुदाय लगायत तमाम मजदुर किसानको हितमा अब देश अगाडि बढाउनका निम्ति संविधानमा केही कुराहरू पछि पनि समेट्दै अगाडि बढ्नका निम्ति हाम्रो पार्टी यहाँसम्म आएको छ। म एक्लै छु फेरि।
यो आजको तपाईँहरूको चाहिँ जुन उपस्थितिलाई एउटा चाहिँ गौरव गर्ने ठाउँ चाहिँ राष्ट्रलाई दिनुहोस् र यो पछिसम्म चाहिँ तपाईँले खबरदार बन्नुहोस्। यद्यपि सुप्रिम कोर्टले चाहिँ खबर दिएर गइसक्यो, ठिक छ, अहिलेलाई चाहिँ तिमीहरू पास गर, फेल गर संविधान, तर पास गरेर आएपछि यो कटघरामा उभ्याउँछु म, खबरदारी दिइसकेको छ। यसलाई कमसेकम बुझोस् नेताहरूले।
सरकारको संविधान संशोधनको प्रस्ताव सहित संविधान कार्यान्वयनमा दबाब दिन भन्दै आयोजना गरेको विपक्षी दलहरूको जनप्रदर्शनमा राजधानीको प्रदर्शनी मार्ग, सभागृह सबै खचाखच भरिएको थियो। विपक्षी दलहरू अझै पनि संसद र सडकमा सरकार विरुद्ध लागि पर्ने बताएका छन्। त्यसैले पनि अझै संसद अवरुद्ध हुने संकेत देखा परेको छ। त्यसैले तत्काल सरकारले संविधान संशोधनका विषयमा विपक्षी दलहरूसँग अझै छलफल गर्नु आवश्यक देखिएको छ। संविधान कार्यान्वयन गर्नुपर्ने बेला राजनीतिक ध्रुवीकरण गलत हुने निश्चित छ। त्यसैले संवाद र सहकार्यका साथ अघि बढ्न दलहरू जुट्नु आवश्यक छ। ABC reporter Ganesh Khaniya, Kathmandu.
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रमुख प्रतिपक्ष एमाले अवरुद्ध संसद तत्काल खोल्नुपर्ने बताउनु भएको छ। राप्रपाको पार्टी कार्यालय धुम्बाराहीमा भएको साक्षात्कार कार्यक्रममा बोल्दै अध्यक्ष थापाले प्रमुख प्रतिपक्षी नेकपा एमाले सर्वोच्च अदालतको निर्णयको पालना गर्दै अवरुद्ध संसद तत्काल खोल्नुपर्ने बताउनुभयो। अध्यक्ष थापाले सत्तारूढ दलले संसदका सबै राजनैतिक दल र सम्बद्ध सबै पक्षसँग छलफल गरी नयाँ सिराबाट समाधानको उपाय खोज्नुपर्ने बताउनुभयो।
संसद।
अवरुद्ध नगर्न प्रमुख प्रतिपक्ष लगायतका र अन्य दलहरूलाई पनि आग्रह गरेको छ। तर संविधान संशोधन केवल कानुनी विषय मात्र नभएर यो राजनीतिक विषय पनि भएको हुँदा फेरि पनि हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ कि संसदमा रहेका राजनैतिक दलहरू र सम्बद्ध पक्षसँग समझदारी कायम गरेर अगाडि बढ्नु बुद्धिमानीपूर्ण हुन्छ।
अध्यक्ष थापाले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावमा माओवादी केन्द्र र नेपाली कंग्रेसले आफ्नो पार्टीसँग सहकार्य नगरेकाले त्यसमा प्रतिबद्धता र बन्धन नभएको भए पनि रचनात्मक सहयोग रहने बताउनुभयो। उहाँले संशोधन प्रस्तावलाई यथास्थितिमा राखेर सम्बद्ध सबै पक्षसँग छलफल गरी निर्वाचनको मिति घोषणा गर्नुपर्ने उल्लेख गर्नुभयो।
हाललाई यथास्थितिमा राखेर फिर्ता लिनु पर्दैन, यथास्थितिमा राखेर संसदमा रहेका राजनैतिक दलहरू र अन्य सम्बद्ध पक्षसँग नयाँ सिराबाट समझदारी कायम गरेर मात्रै विधेयकलाई अगाडि बढाउनको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारसँग आग्रह गरेको छ।
उहाँले पार्टी एकीकरणसँगै संसदमा भूमिका पनि बढेको भन्दै त्यसको लागि सरकारले के कस्तो निर्णय गर्छ त्यसै अनुसार पार्टी अघि बढ्ने बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले सर्वोच्चको निर्णयले संविधान संशोधन प्रस्ताव सदनमा टेबल गर्ने बाटो खुल्ला भएको बताउनु भएको छ। डिप्लोमा इन्जिनियर्स एसोसिएसन अफ नेपालले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा निधिले सर्वोच्चको निर्णयसँगै आगामी बैठकमा सरकारले संशोधन प्रस्ताव टेबल गर्ने बताउनुभयो। विपक्षी दलहरूले संशोधन प्रस्ताव टेबल गर्ने प्रावधान संविधानमा नरहेको भन्ने कुराको खण्डन गर्दै मन्त्री निधिले सरकारले चाहेको बेला संशोधन अघि बढाउन सक्ने धारणा व्यक्त गर्नुभयो। उहाँले सदनको अवरोध फिर्ता लिई छलफलको थलोको रूपमा खुल्ला राख्न विपक्षी दललाई आग्रह समेत गर्नुभयो।
संसदले गर्दै गर्दैन, संसदलाई अधिकारै छैन। यो संविधानले अहिलेको संसदलाई, रूपान्तरित संसदलाई संविधान संशोधन दिएकै छैन भनेर प्रतिपक्षले भन्दै गरेको थियो। मलाई अदालतमा विषय पुग्यो र अदालतले के भनिदियो भनेदेखि यो सबै कुरा संशोधनको बारेमा निर्णय गर्ने थलो भनेको संसदले हो भनिदिएको छ। बल्ल बल्ल अलिकति सायद केही यो निर्णय भएको जस्तो बुझिन्छ डिभिजन, तर अझै पनि त्यसको टुप्पो लागिसकेको छैन। तर म सरकारको तर्फबाट पनि र पार्टीको तर्फबाट पनि म के भन्न चाहन्छु भने हामीहरू अहिले संविधान संशोधन जो दर्ता गराएका छौँ त्यसलाई टेबल गर्न चाहन्छौँ। अब अदालतले एउटा भर्डिक्ट दिइसकेपछि यसलाई अवरोध गरिरहनु उपयुक्त हुँदैन भन्ने हामीलाई लाग्दछ। हामी आशा गर्दछौँ कि प्रतिपक्षी दलले अवरोध फिर्ता लिएर संसदलाई छलफलको थलो र निर्णयको थलो।
उहाँले संविधानमा छुटेको विषयलाई समावेश गर्न पनि संशोधन अपरिहार्य रहेको धारणा राख्नुभयो। कार्यक्रममा निधिले डिप्लोमा इन्जिनियर्स एसोसिएसन अफ नेपालको गीती एल्बम विमोचन गर्नुभएको थियो। प्रधान न्यायाधीशले संविधान संशोधनको विषयमा सरकारलाई कुनै प्रकारको सल्लाह नदिएको सर्वोच्च अदालतले प्रश्न पारेको छ। प्रधान न्यायाधीश सुशीला कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई ढुक्क भएर संशोधन प्रस्ताव अघि बढाउन सुझाव दिएको भन्ने शुक्रबार एक अखबारमा छापिएको समाचार खण्डन गर्दै सर्वोच्चले विज्ञप्ति निकालेर आफ्नो धारणा सार्वजनिक गरेको हो। प्रधान न्यायाधीशबाट संविधान संशोधनको विषयमा कुनै प्रकारको राय सल्लाह दिने काम नभएको एवं राय सल्लाह दिने नगरिएको सर्वोच्चको विज्ञप्तिमा उल्लेख छ। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध सर्वोच्चमा विचाराधीन मुद्दाको बहस लम्बिएको छ। कार्कीको तर्फबाट भने बहस सकिएको छ। कार्कीको म्याद तामेली गर्दा अवरोध गरेर अदालतको मानहानि गरेको आरोप लागेका पूर्व सचिव प्रमोद कार्कीको मुद्दाको बहस लम्बिएको हो। अदालतले मुद्दामा दुवै पक्षबाट झण्डै 100 कानुन व्यवसायीको वकालतमा भएपछि पुस 8 गते नै लिखित बहस नोट पेश गर्न भनेको थियो।
संसदीय समितिले संक्रमणकालीन न्यायको लागि गठन गरिएको आयोगलाई सरकारले नै काम गर्न रोकेको भन्दै यस विषयमा सरकारसँग जानकारी लिने भएको छ। सिंहदरबारमा आज बसेको व्यवस्थापिका संसद अन्तर्गतको सामाजिक न्याय तथा मानवाधिकार समितिको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई सरकारले काम गर्न नदिएको भन्दै त्यस सम्बन्धमा ठोस निर्णय लिन कानुन मन्त्रालय र शान्ति मन्त्रालयसँग जानकारी लिने निर्णय गरेको समिति सभापति सुशील श्रेष्ठले जानकारी दिनुभयो। उहाँले विभिन्न आयोगको म्याद सकिनुभन्दा पहिले नै सरकारको ध्यानाकर्षण गराउन कार्ययोजना निर्माण गरिने बताउनुभयो। समितिले राष्ट्रिय मानव अधिकार आयोगको क्षेत्राधिकारसँग आफूहरूको क्षेत्राधिकार बाझिएको भन्दै यो समस्या तत्काल समाधानको लागि तयारी थाल्ने सभापति श्रेष्ठले जानकारी दिनुभयो।
अहिले हाम्रो सामु छ। अनि उल्लङ्घन भइरहेको चाहिँ संविधान उल्लङ्घन भइरहेको घटनालाई चाहिँ नि ट्र्याकमा ल्याउने, त्यसको बारेमा एउटा हामीले कार्ययोजना बनाउनु पर्ने भएको छ। किनभने गर्नेको लागि बनेको दुईटा आयोग विघटन हुँदैछ। त्यो विघटन भइसकेपछि अब अगाडि कसरी जाने, देश अगाडि कसरी जाने, त्यसको बाद निकास के हुने भन्ने विषयमा पनि हामीले छलफल गर्नुपर्ने भएको छ। अब अहिले आजको बैठक मलाई लाग्छ त्यो विषयमा अहिले नै हामीले धेरै लामो छलफल अहिले यहाँ गरिराख्नुभन्दा पनि यसको एउटा कार्ययोजना प्रष्ट चाहिने खाका हामीले यो महिनाभित्र, आगामी माघ महिनाभित्र, यो आगामी अब माघ महिनाभित्र भनौँ 28 गते कि 21 28 गते हो सायद त्यो आयोगको चाहिँ म्याद समाप्त हुँदैछ। त्योभन्दा अगाडि हामीले एउटा नयाँ बाटो बनाउनको निम्ति सरकारलाई हामीले निर्देशन दिने, सरकारसँग यो बारेमा छलफल गर्ने र सरकारलाई गम्भीर बनाउनको निम्ति चाहिँ बाध्य बनाउने, यो दुईटाको चाहिँ नि एउटा स्पष्ट चाहिने कार्ययोजना निर्माण गर्नुपर्ने आवश्यकता छ।
उहाँले संक्रमणकालीन न्यायको लागि आफ्नो क्षेत्राधिकारभित्र रहेका कामलाई निरन्तरता दिने बताउनुभयो। बैठकमा समिति सदस्यहरूले विचाराधीन विभिन्न विधेयकमाथिको छलफलमा भाग लिँदै संक्रमणकालीन न्याय व्यवस्थापनको लागि गठन गरिएको दुईवटा आयोगलाई सरकारले काम गर्ने वातावरण समेत नबनाएको ध्यानाकर्षण गराएका थिए। अब ट्विट अफ the day, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटेका छौँ।
आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका प्रतिक्रिया र विचारलाई समेटेका छौँ। मानिसको मन र सोच उज्यालो र सफा भए समस्यामा पनि समाधान सहज हुन्छ भन्दै निलाम्बर आचार्य ट्विट गर्छन्। सोच उज्यालो, मन सफा र लक्ष्य प्रष्ट हुनुपर्छ। निष्पट्ट अँध्यारोमा समेत बाटो फेला पार्न सकिन्छ। जटिलतम समस्या समेत समाधान गर्न सकिन्छ। नेपाली राजनीतिमा भारतीय हस्तक्षेपको चर्चा जताततै हुने गरेको प्रसङ्गमा उमेश चौहान व्यङ्ग्य गर्दै ट्विट गर्छन्, यता पनि भारत उता पनि भारत, हुँदाहुँदा घरमा श्रीमती पनि भारतीय एजेन्ट जस्तो, छोरा पनि रको जासुस जस्तो, यस्तो त्रासले देश कतिन्जेल जोगाउन सकिएला। राष्ट्रहित विपरीत जान खोज्ने कंग्रेस नेतृत्वलाई लगाम लगाउनु पर्छ भन्दै सूर्यराज आचार्य ट्विट गर्छन्, कंग्रेस जनहरूले राष्ट्रहित विपरीत हिँड्ने काङ्ग्रेस नेतृत्वलाई लगाम लगाउन सक्नुभयो भने कंग्रेसले एमालेसँग डराएर ओह्रालो बाटो भाग्न पर्दैन। नियुक्ति बर्खास्ती भागबण्डा सरकारले तर संविधान संशोधन गरी मधेसको चित्त बुझाउनुपर्छ भन्दै खिमलाल देवकोटा ट्विट गर्छन्, नियुक्ति बर्खास्ती सत्ता भागबण्डा जे जे गर्ने हो गर, नयाँ शक्तिलाई चासो छैन, तर संविधान संशोधन गरेर थारू मधेस जनजातिको चित्त बुझाउ चुनाव गर। एमाले राजधानीमा गरेको शक्ति प्रदर्शनको प्रसङ्गमा किरण भण्डारी सामाजिक सञ्जालमा पोस्ट गर्छन्, 25 वर्ष अघि पनि यस्तै जुलुस, यस्तै जाम, यस्तै र्याली, यस्तै आमसभा, यस्तै शास्ति, विरोध गर्ने भए नवीन तरिका सोच्नु नि। फुटबल क्लब बार्सिलोनाले 9 खेलाडीमा सीमित एक फुटबल क्लबसँग पराजित भएको प्रसङ्गमा ब्रजेश खनाल ट्विट गर्छन्, अब बार्सासँग खेल्ने टिममा 8 जना मात्र राख्न पाइने नियम नबनाई भएन जस्तो छ, 9 जनालाई नसकिने रहेछ।
हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेको कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ।
अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन् पत्रकारका लागि सरकारले विशेष प्याकेज ल्याउने तयारी गरेको सूचना तथा सञ्चार मन्त्री कार्कीको भनाई, संयमित भएर खबर सम्प्रेषण गर्न आग्रह। सहमतिकै आधारमा संविधान संशोधन गर्ने तयारीमा सरकार रहेको ऊर्जा मन्त्री शर्माको भनाई, निर्वाचनबाट मात्रै संविधान कार्यान्वयन हुने जिकिर। बिहिबार विमानस्थल भन्सारबाट 35 किलो अवैध सुन भित्रिएको घटनाबारे भन्सार विभागबाट छानबिन सुरु, 5 सदस्यीय छानबिन समिति गठन। कर्णसिंह सोनाम स्मृति क्लब काभ्रेबुङ 8औं फाल्गुनन्द गोल्ड कप फुटबलको फाइनल प्रवेश, आइतबार जनता युनाइटेडसँग फाइनल भिडन्त। र अमेरिकाले हमजा बिन लादेनलाई प्राथमिकताको सूचीमा राख्यो, हमजाले अमेरिकी कुनै पनि कम्पनीसँग सम्झौता गर्न नपाउने। समाचारमा स्वागत छ। सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले पत्रकारको लागि सरकारले विशेष सहयोग प्याकेज ल्याउने तयारी गरेको बताउनु भएको छ। काठमाडौँमा सामुदायिक रेडियो प्रसारक सङ्घको 12औं साधारण सभा उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले सामुदायिक पत्रकारिताको विकासको लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। व्यापारिक र सरकारी भन्दा फरक भूमिकामा रहेका सामुदायिक रेडियोहरूले समाज परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताउँदै उहाँले संयमित भएर काम गर्न आग्रह गर्नुभयो। सामुदायिक रेडियोको हैसियत र साख जोगाइराख्ने गरी जनताको आवाज सङ्कलन गर्न उहाँले सामुदायिक रेडियोका पत्रकारहरूलाई सुझाव समेत दिनुभयो। साधारण सभामा मुलुकभरका 300 भन्दा बढी सामुदायिक रेडियोकर्मीको सहभागिता छ। संघीयता कार्यान्वयनको लागि स्थानीय तह पुनर्संरचनाको खाका तयार गर्न गठन गरिएको आयोगले आफ्नो प्रतिवेदन बुझाएको छ। आयोगको प्रतिवेदनको आधारमा 719वटा इकाइ रहेकोमा 4वटा महानगर, 12वटा उपमहानगर, 241 नगरपालिका र वडा 465 रहने भएको छ।
सरकारले संविधान अनुसार स्थानीय निकाय पुनर्संरचनाका लागि आयोग गठन गरेको एक वर्ष हुन लागेको छ। संविधानको धारा 295 उपधारा 3 मा गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सिमाना निर्धारण गर्न नेपाल सरकारले एक आयोग गठन गर्ने व्यवस्था अनुरूप चैत 2 गते बसेको मन्त्री परिषदको बैठकले पूर्व सचिव बालानन्द पौडेलको अध्यक्षतामा गठन गरेको 9 सदस्यीय आयोगलाई एक वर्षको कार्यावधि दिएको थियो। सोही अनुसार स्थानीय निकाय पुनर्संरचना आयोगले स्थानीय निकायको पुनर्संरचनाको खाका तयार गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदन बुझेका छन्। आयोगले पुस पहिलो साता नै प्रतिवेदन बुझाउन चाहेको थियो, तर प्रधानमन्त्रीले समय नदिएका कारण आयोगले पुनर्संरचना आयोगको प्रतिवेदन बुझाउन पाएको थिएन। अन्य दलहरूसँग सहमति हुन नसकेको भन्दै प्रधानमन्त्रीले प्रतिवेदन बुझ्न आनाकानी गरेको आरोप लगाइएको थियो। प्रधानमन्त्री कार्यालय बालुवाटारमा बसेको मन्त्री परिषदको बिहिबारको बैठकले निर्णय गरेपछि प्रधानमन्त्री प्रचण्डले प्रतिवेदन बालानन्द पौडेल अध्यक्ष रहेको आयोगले 740 स्थानीय तह सहितको प्रतिवेदन तयार पारेको छ। संविधानमा स्थानीय निकायको संरचना गाउँपालिका, नगरपालिका, विशेष स्वायत्त र संरक्षित क्षेत्र हुने व्यवस्था रहेकाले ती संरचनाको सीमा र संख्या निर्धारण गर्न आयोग बनाइएको हो। आयोगले दिएको सिफारिस कार्यान्वयन भएपछि हालको गाविस र जीविस संरचना रहने छैनन्। त्यसको ठाउँमा गाउँपालिका, नगरपालिका, विशेष स्वायत्त र संरक्षित क्षेत्र हुनेछन्। जिल्ला रहे पनि हालको जीविसको जस्तो अधिकार रहने छैन। जिल्ला सभाका रूपमा गाउँपालिका र नगरपालिकालाई समन्वय गर्ने काम मात्र हुनेछ। नयाँ संविधानमा स्थानीय तहका रूपमा रहेका गाउँपालिका र नगरपालिकालाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको जिम्मेवारी समेत हुनेछ। गाउँपालिका, नगरपालिका बाहेक विशेष संरक्षित वा स्वायत्त क्षेत्र समेत गठनको सिफारिस गर्न सक्ने अधिकार आयोगलाई छ। संविधानले स्थानीय निकायहरू विशेष संरक्षित र स्वायत्त हुन सक्ने भनी उल्लेख गरेको छ। स्थानीय तह पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदन 16 भागको रहेको छ भने 1718 पृष्ठको रहेको छ।
र यो रिपोर्ट चाहिँ धेरै नै मोटो छ। वास्तवमा यो 1718 पृष्ठको रिपोर्ट छ र 16वटा भागमा, किनभने बाइन्डिङ गर्नलाई नेपाली कागजमा बनाएका छौँ हामीले। र यसको विशेषता के छ भन्दाखेरि सम्पूर्ण यो चाहिँ जीआइएसमा आधारित छ।
सबै डेटाहरू हामीले जीआइएसमा राखेका छौँ। हामीले नापीसँग धेरै नै समन्वय गरेर काम गऱ्यौँ। करिब करिब 18जना चाहिँ जीआइएससँग सम्बन्धित IT इन्जिनियरहरूले चाहिँ दिनको 12 घन्टासम्म महिनौसम्म काम गर्नुभयो त्यसमा। र
प्रतिवेदन तयार गर्नका लागि बुद्धिजीवी, राजनैतिक दलका नेता तथा कार्यकर्ता गरी 50,000 व्यक्तिहरूको सुझाव संकलन गरिएको बताउँदै आयोगका अध्यक्ष बालानन्द पौडेलले जीआईएस प्रणाली अनुसार तथ्याङ्क राखिएको जानकारी दिए। स्थानीय तहलाई अधिकार सम्पन्न गराउने गरी स्थानीय तहको प्रतिवेदन तयार पारेको अध्यक्ष पौडेलले जानकारी दिए। प्रतिवेदन बुझ्दै संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले प्रतिवेदन तयार पार्न बिदाको दिनमा पनि कर्मचारीले सहयोग गरेका कारण समयमै प्रतिवेदन तयार पार्न सफल भएको बताउँदै स्थानीय विकास अधिकारीलाई निर्देशन दिएको बताए।
मन्त्रालय अन्तर्गत रहेका स्थानीय विकास अधिकारीहरूको नेतृत्वमा, संयोजकत्वमा प्राविधिक सहयोग समिति र त्यसले सबै रिपोर्टहरूलाई केन्द्रित गर्ने जिम्मेवारी थियो। यो संविधान कार्यान्वयनको लागि यो महत्त्वपूर्ण विषयवस्तु भएको कारणले गर्दा हामी सबैले यसलाई छिटो गर्नको लागि बिदाका बेलामा पनि बिदा नभनिकन काम गर्नको लागि मन्त्रालयको तर्फबाट निर्देशित गरेका थियौँ।
संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे मार्फत आयोगको प्रतिवेदन बुझ्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थानीय निकायको पुनर्संरचनाको खाकाले गणतन्त्र, संघीयता र संविधान कार्यान्वयनमा सहजीकरण हुने बताए।
अब आज यो आयोगले जो प्रतिवेदन चाहिँ यहाँ प्रस्तुत बुझाएको छ, यो असाध्यै संवेदनशील, महत्त्वपूर्ण र दूरगामी महत्त्व राख्ने दस्तावेजको रूपमा छ र संविधान कार्यान्वयनको सन्दर्भमा पनि यो चाहिँ एउटा कोसे ढुङ्गा नै हो भन्ने मैले ठान्दछु। भएको थियो र आयोगको अध्यक्षजीले पनि मलाई पत्र लेखेर तयार भयो, बुझिदिन पर्यो भनेर उहाँले जानकारी गराउनु भएको थियो। तर फेरि पनि केही दिन चाहिँ यसलाई हामीले चाहिँ रोक्यौँ। किन भन्दा एउटा राम्रो राजनीतिक वातावरण बनाएर यसलाई चाहिँ लिँदा नै भोलि कार्यान्वयनमा पनि सहज हुन्छ भन्ने हिसाबले मैले अध्यक्षजीलाई त्यही भनेको थिएँ। यो हामीले जे काम अहिलेसम्म गरेका छौँ एउटा समझदारीबाटै गरेका छौँ।
उचित वातावरण बनेपछि मात्र आफूले प्रतिवेदन बुझ्न चाहेको भन्दै प्रधानमन्त्री प्रचण्डले सबै राजनीतिक दलसँग समझदारीको वातावरण बनाएको बताए। प्रधानमन्त्री प्रचण्डले सर्वोच्चको आदेशका कारण संसद सुचारू हुने बित्तिकै चाँडै नै चुनावको मिति घोषणा गर्ने बताए।
खास गरी यो संशोधन प्रस्तावका सन्दर्भमा सर्वोच्चको फैसलापछि अब संसदको अवरोध हट्ने अनि सबै चिजहरू प्रक्रियामा अगाडि जाने र चाहिँ निर्वाचनको छिटै मिति घोषणा गरेर फेरि हामी स्थानीय तहको निर्वाचनतिर जाने वातावरण बन्नेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
आयोगको प्रतिवेदनका आधारमा 719वटा एकाइ रहेकोमा 4वटा महानगर, 12वटा उपमहानगर, 241 नगरपालिका र ओडा 462 रहने भएको छ। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
ऊर्जा मन्त्री जनार्दन शर्माले सरकारले संविधान संशोधन सहमतिकै आधारमा गराउने तयारी गरेको बताउनु भएको छ। प्रेस सेन्टर नेपाल चितवन शाखाले गरेको कार्यक्रममा सरकारले सबै पार्टी मिलाएर निर्वाचनमा लैजाने तयारी अन्तिम चरणमा रहेको बताउनुभयो। उहाँले निर्वाचनमा जान सबै पार्टीको आवश्यकता जरुरी भएको भन्दै त्यसबाट मात्र संविधानको पूर्ण कार्यान्वयन हुने बताउनुभयो। उहाँले सबै कुरा मिलेपछि सरकारले स्थानीय हुँदै प्रदेश र संसदको निर्वाचन गराउने दावी गर्नुभयो। मन्त्री शर्माले एकै पटक सबै ठाउँमा लोडसेडिङ अन्त्यको सम्भावना नहुने भन्दै काठमाडौँ हुँदै पोखरा लोडसेडिङ मुक्त भइसकेकाले चितवनसहित अन्य ठाउँमा पनि तयारी अन्तिम चरणमा पुगेको दावी गर्नुभयो। त्यस्तै उहाँले विद्युत उत्पादन गर्न लाइसेन्स लिने तर दलाली र काम नगर्नेलाई कारबाही गर्ने घोषणा गर्नुभएको छ। नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री आनन्द पोखरेलले सत्तारूढ दलहरू सत्ताको लागि विदेशीको इशारामा राष्ट्रघात गर्न उद्धत बनेको आरोप लगाउनु भएको छ। एबीसी टेलिभिजनको नियमित टक सो एबीसी वाचमा कुरा गर्दै पूर्व मन्त्री पोखरेलले सत्ताको लागि नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसले राष्ट्रघाती संविधान संशोधन प्रस्ताव संसदमा लान खोजेको आरोप लगाउनुभयो। 5 नम्बर प्रदेशको पहाडी भूभाग अलग गरेर अन्तत लुम्बिनीलाई भारतमा विलय गराउने षड्यन्त्रमा कंग्रेस माओवादी लागेको उहाँको आरोप छ। नेपाली कंग्रेसका नेता एवं सांसद मीन विश्वकर्माले भने एमाले राष्ट्रवादको नाममा देखाएको अतिवादले राष्ट्रलाई विखण्डनतर्फ लान खोजेको आरोप लगाउनुभयो। नेता द्वयको अन्तर्वार्ता आज राति 10 बजेको समाचारपछि पुनः प्रसारण हुनेछ। राष्ट्रिय जनता पार्टी नेपाल राजावादीका अध्यक्ष किशोरी महतोले वर्तमान अवस्थामा नेपालमा राज संस्था र हिन्दू राष्ट्र अपरिहार्य भएको बताउनु भएको छ। पृथ्वीनारायण शाहको 295औं जन्मजयन्तीको अवसरमा आज राजविराजमा भएको सभालाई सम्बोधन गर्दै उहाँले मुलुकलाई बलियो र एकताबद्ध बनाउन राज संस्था र हिन्दू राष्ट्र अपरिहार्य भएको बताउनुभयो। देश विखण्डन र राजनीतिको दलदलमा फस्न लागेको भन्दै उहाँले जब जब मुलुकमा आन्दोलन भयो त्यसबेला मधेसीहरूले बलिदान दिएको स्मरण गर्नुभयो। उहाँले सो बलिदानीको सट्टा मुलुकले मधेसीलाई के दियो भन्ने सत्तापक्षलाई प्रश्न समेत तेर्स्याउनुभयो। उहाँले मुलुकलाई बलियो र एकताबद्ध बनाउन एकीकरण मार्फत योगदान पुर्याउने पृथ्वीनारायण शाहको योगदानको कदर गर्दै पुस 27 गतेको दिनलाई सरकारले राष्ट्रिय बिदा घोषणा गर्नुपर्ने माग गर्नुभयो। उहाँले सरकारले बिदा दिए नदिए पनि राज संस्था, राष्ट्रिय एकता र हिन्दू राष्ट्रप्रति आस्था राख्ने ठूलो जनसमुदायले यसपल्ट पृथ्वी जयन्ती धुमधामका साथ मनाउने दावी गर्नुभयो। सभामा पार्टीका केन्द्रीय उपाध्यक्ष रामकुमार खातीले चुनावको समयमा राप्रपा नेपालले राज संस्था र गाईको नारामा भोट लिएर अहिले सो नारालाई करोडौं रुपैयाँमा बिक्री गरेको आरोप लगाउनुभयो। पर्यटन राज्य मन्त्री इन्द्र बानियाले नेपालमा पर्यटन विकासको लागि प्रकृतिलाई सदुपयोग गर्न नसकिएको बताउनु भएको छ। गणेश हिमाल पर्यटन विकास समितिको 5औं साधारण सभामा बोल्दै राज्यमन्त्री बानियाले पर्यटन र प्रकृतिलाई सँगसँगै लैजानुपर्ने बताउनुभयो। पर्यटन प्रवर्धनको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने राज्यमन्त्री बानियाको भनाइ छ।
नेपालमा छ त त्यसलाई हामीले सदुपयोग प्रयोग र हामीले त्यसलाई प्रकृतिलाई पर्यटनसँग जोडेर नेपालको समृद्धि खोजेका छैनौँ। गणेश हिमालले जुन किसिमको एउटा लामो एउटा निरन्तर अभ्यास र प्रयासले आज पाँचौं साधारण सभा गर्दैछ र यो गणेश हिमाल लामटाङ र मनास्लो हिमालको बीचमा पर्ने र यो हिमालमा रुबीको जुन एउटा ठुलो सम्भावना रहेको, तर त्यो रुबीलाई अन्तर्राष्ट्रिय जगतमा र यसको चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा बजारीकरणको लागि सरकारले पहल गर्ने र त्यसको लागि प्रयत्न गरेर सक्दो सहयोग गर्ने वचन दिन चाहन्छु।
गणेश हिमाल पर्यटन विकास समितिका निवर्तमान अध्यक्ष कुलबहादुर गुरुङले धादिङ जिल्ला र जिल्लामा रहेको गणेश हिमालको पर्यटन प्रवर्धनको लागि स्थापना गरिएको समितिले धादिङको छुट्टै पहिचान दिलाउन सफल भएको दावी गर्नुभयो। कार्यक्रममा पर्यटन क्षेत्रको प्रवर्धनको लागि आफ्नो क्षेत्रबाट सहयोग गर्ने विभिन्न संस्था तथा व्यक्तिलाई सम्मान गरिएको थियो। यसैबीच श्रव्य दृश्य मार्फत पर्यटन क्षेत्रको लागि सहयोग पुर्याएको भन्दै एबीसी टेलिभिजनका धादिङ संवाददाता रमेश आचार्य, एबीसी टेलिभिजनका छायाकार लाला गुरुङ र एबीसी टेलिभिजनको कार्यक्रम टार्गेट टुरिज्मको लागि शारदा थापालाई सम्मान गरिएको थियो। गणेश हिमाल पर्यटन विकास समितिको 5औं साधारण सभाले तेजबहादुर गुरुङको अध्यक्षतामा 25 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। सशस्त्र प्रहरी बल भन्सार राजस्व एवं सुरक्षा गुल्म वीरगञ्जले भारी मात्रामा लागु औषधसहित दुईजना युवकलाई पक्राउ गरेको छ। छिमेकी मुलुक भारतको रक्सौलबाट वीरगञ्जतर्फ आउँदै गरेको अवस्थामा 900 थान लागु औषध टिटी जेसिक सहित दुईजनालाई वीरगञ्ज भन्सारमा चेक जाँचको क्रममा प्रहरी बलले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा पर्सा जिल्लाको वीरगञ्ज उपमहानगरपालिका वडा नम्बर 23 निवासी वर्ष 18 का राम यादव र सोही ठाउँमा बस्ने वर्ष 16 का प्रमोद यादव छन्। उनीहरूले रक्सौलबाट वीरगञ्जतर्फ शरीरमा फिट गरी लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा नियमित चेक जाँचको क्रममा पक्राउ गरेको सशस्त्र प्रहरी बलका नायब उपरीक्षक सुशील सुवेदीले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बल भन्सार राजस्व एवं सुरक्षा गुल्म वीरगञ्जले नियमित चेक जाँचको क्रममा पक्राउ गरेको हो। सशस्त्र प्रहरी नायब निरीक्षक दीप जङ पुनको नेतृत्वमा चेक जाँचमा रहेको टोलीले पक्राउ परेका दुवैजनाको साथबाट 300 थान नुफिन, 300 थान डाइजोपाम र 300 थान फेनार्गन नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएको उक्त लागु औषधसहित पक्राउ परेका दुवैलाई आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय पर्सामा राखिएको छ। उत्तरी मकवानपुरको थाहा नगरपालिका टेस्टुङ स्थित श्री वज्रबाराही उच्च माविलाई नमुना विद्यालयको रूपमा विकास गर्न शैक्षिक तथा धार्मिक महोत्सव सम्पन्न भएको छ। पुस 15 गते प्रारम्भ भएको महोत्सवमा 5 करोड रुपैयाँ सङ्कलन गर्ने लक्ष्य राखिएको छ। महोत्सवमा सहस्र शालिग्राम पूजा अर्चना, विराट धनधान्य महापर्व, श्रीमद् भागवत ज्ञान महायज्ञ, योग शिविर, तुलादान, 84 पूजा, ग्रह शान्ति, व्रतबन्ध, शैक्षिक प्रदर्शनी जस्ता कार्य सम्पन्न भएका छन्। राष्ट्रिय कलाकारको समेत विविध प्रस्तुति रहेको महोत्सवमा स्थानीय ईश्वर बिडारीले 5 रोपनी जग्गा दान गर्नुभएको छ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। बिहिबार विमानस्थल भन्सारबाट 35 किलो अवैध सुन भित्रिएको घटनाबारे भन्सार विभागबाट छानबिन सुरु। 5 सदस्यीय छानबिन समिति गठन। कर्णसिंह सोनाम स्मृति क्लब ताप्लेजुङ 8औं फाल्गुनन्द गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। आइतबार बिर्ता युनाइटेडसँग फाइनल भिडन्त। र अमेरिकाले हमजा बिन लादेनलाई आतंककारीको सूचीमा राख्यो। हमजाले कुनै पनि अमेरिकी कम्पनीसँग व्यावसायिक सम्झौता गर्न नपाउने। ब्रेकपछि समाचारमा स्वागत छ। अब बिजनेस न्युज। नेपाल निर्यात दिवस 2073 को अवसरमा नेपाल निर्यात परिषदले आज राजधानीमा प्रभात फेरी निकालेको छ। निर्यात व्यापारबाट आर्थिक विकास भन्ने मूल नाराका साथ नेपाल निर्यात परिषदले आज राजधानीमा प्रभात फेरी निकालेको हो। राजधानीको ठमेल चोकबाट निस्किएको प्रभात फेरी सहरका विभिन्न भागको परिक्रमा गरी पुनः ठमेल चोकमा आएर समापन भएको थियो। कार्यक्रममा नेपाल निर्यात परिषदका अध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठले नेपाली निर्यात घटेको र विदेशी निर्यात बढेकोले निर्यात आयात बीचको खाडल कम गर्न दिवस सहयोगी हुने बताउनुभयो। अध्यक्ष श्रेष्ठले यस वर्ष पहिलो पटक दिवस मनाइएकोले र केही सङ्घ संस्थाको मात्र सहभागिता भएको र भविष्यमा सहभागिता बढ्ने विश्वास व्यक्त गर्नुभयो। भन्सार विभागले बिहिबार विमानस्थल भन्सारबाट 35 किलो अवैध सुन भित्रिएको घटनाबारे छानबिन थालेको छ। 29 जना कर्मचारीलाई जिम्मेवारीबाट मुक्त गर्दै विमानस्थल भन्सारबाट 35 किलो अवैध सुन भित्रिएको घटनाबारे छानबिन थालेको हो। त्रिभुवन विमानस्थलको भन्सारबाट छाडिएको 35 किलो सुनसहित 3 जनालाई प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार पक्राउ गरेको थियो। अन्तर्राष्ट्रिय विमानस्थलका भन्सारका अनुसार सुन भित्रिँदाको सिफ्टमा काम गरिरहेका कार्यालय सहयोगीदेखि उपसचिवसम्मलाई पदमुक्त गरेर अनुसन्धान सुरु गरिएको हो। भन्सार विभागले सुनलाई कसरी कसको मिलेमतोमा छाडियो भन्ने विषयमा छानबिन गर्न समिति समेत बनाएको छ। भन्सार विभागका उपमहानिर्देशक सुमन दाहालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको हो। कर्मचारीको सेटिङमा सुन छाडेको पाइए विभागीय कारवाही गरिने भन्सार विभागले स्पष्ट पारेको छ। एयर अरेबियाको जहाजमा साउदी अरेबियाबाट ल्याइएको 35 किलो सुनसहित नेपालगञ्जका गोपाल शाही, दिलबहादुर थापा र सन्तोष काफ्लेलाई सीआईबीले पक्राउ गरेर बिहिबार सार्वजनिक गरेको थियो। साताको सुरुवातबाटै बढेको सुनको मूल्यमा साताको छैठौं दिन पनि बढेको छ। शुक्रबार स्थानीय बजारमा छापावाला सुनको मूल्य 200 रुपैयाँले वृद्धि भई प्रति तोला 53,700 रुपैयाँमा कारोबार भएको छ। बिहिबार स्थानीय बजारमा छापावाला सुनको मूल्य 300 रुपैयाँले वृद्धि भई प्रति तोला 53,500 रुपैयाँमा कारोबार भएको थियो। शुक्रबार तेजाबी सुनको मूल्य प्रति तोला 53,350 रुपैयाँमा कारोबार भएको छ। यस्तै शुक्रबार चाँदीको मूल्य स्थिर रही प्रति तोला 780 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार अमेरिकी डलरको मूल्य घटेर अमेरिकी डलर एकको खरिद दर 108 रुपैयाँ 36 पैसा तथा बिक्री दर 108 रुपैयाँ 96 पैसा कायम भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल 56.89 डलरमा कारोबार भएको नेपाल ओइल निगमले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले जनताको पैसा गलत उपयोग भयो भने राष्ट्र ब्याङ्कले कुनै पनि हालतमा नछोड्ने बताउनु भएको छ। धनकुटामा रहेको गुराँस लघुवित्त संस्था लिमिटेडको केन्द्रीय कार्यालय उद्घाटन गर्दै गभर्नर नेपालले लघुवित्त संस्थाले पुँजी बढाए जनताको निक्षेप जोगिने भन्दै अरूले दिएन भन्नुभन्दा यसको लागि लघुवित्त संस्था आफै लाग्नुपर्ने बताउनुभयो। कृषिमा परनिर्भरता बढेको र युवा जनशक्ति विदेश पलायन भएकाले नेपाल जस्तो उर्वर भूमि भएको देश मरुभूमि हुने खतरा बढेर गएको भन्दै गभर्नर डाक्टर नेपालले लघुवित्त संस्थाले कृषिमा र युवा स्वरोजगार कार्यक्रमलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने उल्लेख गर्नुभयो।
अब स्पोर्ट्स न्युज। पाँच थरको फिदिममा जारी आठौं फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत आजको खेलमा 11 एरोज दुहबी सुनसरीलाई हराउँदै कर्णसिंह सोनाम स्मृति क्लब ताप्लेजुङ फाइनलमा पुगेको छ। प्रतिस्पर्धात्मक खेलको 29औं मिनटमा कर्णसिंह सोनाम स्मृति क्लबका सेगुनले एक गोल गरी टिमलाई फाइनलको यात्रा तय गरेका हुन्। आजको खेलमा man of the match 11 Arrows दुहबीका सौजन्य राई बनेका छन्। आइतबार वीरता युनाइटेड झापा 11 र कर्णसिंह सोनाम स्मृति क्लब ताप्लेजुङ बीच फाइनल खेल हुनेछ। विजेताले ट्रफीसहित नगद 2,50,000 र उपविजेताले ट्रफीसहित नगद 1,50,000 पाउने आयोजकले जनाएको छ। अब इन्टरनेसनल न्युज। अमेरिकाले ओसामा बिन लादेनका छोरा हमजा बिन लादेनलाई आतंककारीको सूचीमा राखेको छ। अमेरिकाले लादेनका 20 वर्षीय छोरा हमजा बिन लादेनलाई आतंककारीको सूचीमा राखेको हो। हमजा सन् 2015मा औपचारिक रूपमा अल कायदाको सदस्य बनेका हुन्। हमजाले पार्टीमा आफ्ना बुबा ओसामा बिन लादेनको स्थान लिने अनुमान गरिएको छ। हमजाले अल कायदाको सदस्यता लिएसँगै पश्चिमा देशको राजधानीमा आक्रमण केन्द्रित गर्ने बताउँदै आएका थिए। हमजाले अब अमेरिकी कुनै पनि कम्पनीसँग व्यावसायिक सम्झौता गर्न पाउने छैनन्। अल कायदाका पूर्व नेता ओसामा बिन लादेनलाई अमेरिकी गठबन्धन सेनाले सन् 2011मा पाकिस्तानमा मारेका थिए। अब मौसम। आज सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त साँझ 5:24 भयो। भोलि सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:25 हुनेछ। आज राति केही उच्च पहाडी भूभागमा हिमपातका साथै केही स्थानमा सामान्य वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 1 देखि 3 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 17 देखि 19 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 67% मापन गरिएको छ। एबीसी न्युजको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि एकपटक। प्रमुख विपक्षी एमालेको नेतृत्वमा गठबन्धनका 9 दलबाट राजधानीमा शक्ति प्रदर्शन। संविधान संशोधन कुनै पनि हालतमा हुन नदिने एमाले अध्यक्ष ओलीको दावी। एमाले अवरुद्ध संसद तत्काल खोल्नुपर्ने राप्रपा अध्यक्ष थापाको जिकिर। सबै राजनैतिक दल छलफल गरी नयाँ सिराबाट समाधानको उपाय खोज्नुपर्ने भनाई। स्थानीय तह पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन बुझायो। 4वटा महानगर, 12वटा उपमहानगर, 241 नगरपालिका र वडा 462 रहने। कर्णसिंह सोनाम स्मृति क्लब ताप्लेजुङ 8औं फाल्गुनन्द गोल्ड कप फुटबलको फाइनलमा आइतबार वीरता युनाइटेडसँग फाइनल भिडन्त। र अमेरिकाले हमजा बिन लादेनलाई आतंककारीको सूचीमा राख्यो। हमजाले कुनै पनि अमेरिकी कम्पनीसँग व्यावसायिक सम्झौता गर्न नपाउने। एबीसी न्युज अहिलेलाई सकियो। ABC news bulletin abctvlive.com मा हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।